नमस्ते अङ्कल, तपाईँको आज गाडीभरि सामान आएछ फेरि है।
नमस्ते। यो आलु लिएर आएको, गाउँको अर्ग्यानिक आलु।
ए गाउँको अर्ग्यानिक आलु,
एकदम हाम्रो काभ्रेको कुन्ताबेसीको।
यो काभ्रेकै हो भनेर कसरी चिन्ने त?
एकदम। अब लाने मान्छेले चिन्नु होला नहोला, अब हामीलाई थाहा भएन। हामीले चाहिँ मण्डन देउपुर नगरपालिका कुन्ताबेसीबाट हामीले आफ्नै बारीको लिएर आएको, आफ्नै आफन्तको।
हजुर, यो कति बजे बिहान हिँडेको गाडी हो यो? त्यसो
गाडी त 3 घन्टा लाग्यो हामीलाई यहाँ आउन।
3 बजे। हेर्न सक्नुहुन्छ दर्शकहरू, यो कुन्ताबेसीको आलु भन्नुभएको छ र यो कति बोरा होला सङ्ख्या?
यहाँ 130 बोरा छ।
यो सबै बिक्री गर्नकै लागि उद्देश्यले?
सबै यस्तो छ, गाउँमा भाउ नपाएर बिक्री गर्न गाह्रो भइरहेको छ किसानहरूलाई। त्यहाँका व्यापारीहरूले पनि त्यति खुसी भएर उठाएका छैनन् अहिले, कम बिक्री भएको कारणले गर्दा, र मूल्य पनि गाउँलेहरूले पाएकै छैनन् अहिले, मूल्य नै पाएका छैनन्।
मूल्य नै पाएको छैनन् है। कति होला गाउँमा अहिले?
गाउँमा मेरो विचारमा 15-18 रुपियाँ किलो होला।
15 रुपियाँ। यहाँ अहिले धार्नीको 100मा जान्छ।
र यो चाहिँ एक छैन त्यस्तो, हामी नि गाडी भाडा छुट्याएर हामी बिक्री गरिदिइहाल्ने हो। आफन्त आफ्नो मान्छेको आलु हो होइन, हामीले गाडी भाडा राखेर बिक्री गरिदिइहाल्ने हो।
किन गाउँमा बजार नपाउनु कारण के होला त?
अहिले उत्पादन बढी भयो र काठमाडौँमा कम ऊ भयो र जताततैबाट पनि आयो,
जताततैबाट आयो भनेपछि यो
जताततैबाट आएपछि भाउ घटिहाल्छ अटोमेटिक।
एउटा बोरामा कति होला त?
एउटामा 60 किलो बराबर होला,
60 किलो। रातो आलु जस्तो छ यो, प्योर,
एकदम रातो, एकदम चिप्सको जस्तो आलु छ, ठुल्ठुला आए।
ठुल्ठुला छन्। अब यसलाई जस्तै गाउँको सामानलाई तपाईँले बजार दिनुभयो एउटा भनौँ न, त्यो एउटा तपाईँले किसानको उद्धार गरेको पनि हो नि त खास भन्नु,
हामीले किसानको नि उद्धार गरेको, यहाँ उपभोक्ताको पनि उद्धारै हुन्छ। किन भन्दा हामी कहाँ बजारको भन्दा मेरो विचारमा 20 रुपियाँ धारीमा कम मा बेच्छु म,
त्यो चाहिँ ग्यारेन्टेड हो।
ग्यारेन्टी गर्छु। किन भन्दा बजारमा अहिले
भरे फेरि तपाईँलाई धेरैले सम्पर्क गर्नु होला, चाहियो आलु भन्ला नि फेरि तपाईँ दिन नसक्नु होला।
90देखि 100मा बजारमा धार्नीको बिकिया छ। अहिले हामीले एक धार्नी किन्न गयौँ भने लगभग 100 पर्छ। हामी त्योभन्दा 20 रुपियाँ कममा बेच्नु दिन सक्छौँ।
भनेपछि 70-80को एराउन्ड।
यहाँबाट 80 रुपियाँमा चाहिँ पक्कै दिन सक्छौँ। अब यहाँ हिसाब गरेर हिसाब निकाल्दा पक्कै पनि हामीले 80 रुपियाँ किलोमा दिन सक्छौँ।
ओके, तपाईँ चाहिँ यहाँबाट कति सङ्ख्यामा राख्दै हुनुहुन्छ? यहाँ कति बोरा आएको छ आज?
यहाँ 230 बोरा आएको छ अहिले।
हजुर।
अब फेरि धेरै समय धेरै राख्दा बिग्रेला भनेर अहिले 80 बोरा मात्रै झार्दैछु म यहाँ।
अब तपाईँले भविष्यमा पनि यो अन्नहरू पनि बेच्नुहुन्छ यतापट्टि, म देखाउँछु दर्शकहरूलाई, धेरै भिडियोहरू मैले हालिसकेको छु उहाँको हिजो होइन। अब के के उद्देश्य छ? अब यो तपाईँको एउटा फार्म पनि हो र सँगसँगै यसलाई के भनिन्छ भने एउटा किसानको उद्धार पनि कार्यक्रम पनि हो, किसान सम्बन्धी नै जोडिनु भएको भएर के छ उद्देश्यहरू? अब यो गाउँभरिको सबै उठाउनुहुन्छ तपाईँले गाउँ गाउँमा गएर,
यस्तो हामीले गाउँलेले त सामान लगेर बेच्दिए भनेको सामान चाहिँ हामीले ल्याएर बेचेकै हुन्छ जुनसुकै ठाउँमा पनि।
चाहे अम्रिसो होस् चाहे जुनसुकै गाउँको अदुवा होइन, अलैँची।
हाम्रो अधिकारी अ स्टोर पसलको नाम, जुनसुकै आइटम अन्न पनि बेच्छौँ, अनि आलु अदुवा अम्रिसो हो हामी र अलैँची पनि बेच्छौँ।
हजुर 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 हजुर।
हामी कहाँ यो सबै अबाट आउने सामानहरूको कन्ट्याक्ट छ बजार।
के छ त अब किसानको उद्धार राम्रैसँग गर्नुहुन्छ भविष्यमा पनि?
किसानको उद्धार पनि गर्छौँ, उपभोक्तालाई पनि सस्तो खुवाउँछौँ हामीले।
हस्, धन्यवाद तपाईँलाई यो सूचना जानकारीको लागि। यो मन्दन देउपुर कुन्ताबेसीबाट अहिले भर्खरै साँझको ठ्याक्कै 6:30 बजे चाहिँ लोड अनलोड हुँदैछ। दर्शकहरू, उहाँले अब एउटा कृषि क्षेत्रमा एउटा क्रान्ति गरे जस्तै हो, किनभने हरेक महिना कति टन जति अन्न बेच्नुहुन्छ?
हामी लगभग 1 लाख टन बेच्छौँ सबै कुरा गर्दा, 1 लाख टन।
1 लाख टन। यो क्यालकुलेटरमै हिसाब नहटाउला।
क्यालकुलेटर पनि नहटाउला सायद,
1 लाख टन भनेको त तपाईँको त अब एक टनमा 1000 किलो हुन्छ, त्यसलाई भागा 100 इन्टु 100,
1000 किलो हुन्छ भने 1 लाख टन बेच्छौँ, मासिक 1 लाख टन बेच्छौँ सबै कुरा गर्दा।
त्यो चाहिँ ग्यारेन्टेड हो।
ए ग्यारेन्टी त्यो चाहिँ, त्योभन्दा माथि बेचिएला, कम बेचिँदैन।
तपाईँ बिल देखाउन सक्नुहुन्छ? बिल देखाउन सक्नुहुन्छ भ्याट बिल छ भने?
ए एकदम।
त्यसमा आलुहरू जोडिँदैन, त्यो आलु छुट्टै हो।
यसमा यो आलु भनेको यो त्यहाँको सिजन भएको भएर लिएर आएको हो होइन। हामी यो आलुको व्यापार सबै दिन चाहिँ गर्दैनौँ, त्यहाँको सिजन भएर त्यहाँबाट झिकाएको हो क्या अहिले।